नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। नयाँ अपडेटको लागि नोटिफिकेसन बेल दबाउन सक्नुहुन्छ।
यसरी माथि हामीले सिधा एउटा लाइन तान्न सक्छौँ। यहाँदेखि तल हामीले 1.5 इन्चीमा चिन्ह दिन सक्छौँ एउटा। त्यसपछि यसको लम्बाइ 25 इन्ची छ। 25मा हामीले 25.25मा चिन्ह दिन्छौँ। त्यसपछि हामी 2 इन्ची प्लस गर्छौँ। 2 इन्ची अहिले पछि गर्नेछौँ। 25.25मा मैले चिन्ह दिएँ र छातीको भागा 4 गर्दाखेरि 10.25 हुन्छ। 10.25मा 3 इन्ची माइनस गर्नुपर्ने हुन्छ हामीले। 10.25मा 3 इन्ची माइनस गर्दा 7.25 हुन्छ। 7.25। त्यसमा 7.25 भइसकेपछि यहाँदेखि तल हामीले 1.5 इन्चीमा एउटा चिन्ह दिनुपर्छ माथिबाट, र यहाँ पनि हामी त्यही गर्नेछौँ सेम 7.25, 2 इन्ची फोल्डिङ भाग। त्यसपछि हामी यो माथिबाट यो तलको यो बिच सेन्टरमा 18 भएको छ, 9 इन्चीमा हामी यसरी चिन्ह लगाउँछौँ बिच सेन्टरमा। र त्यसपछि हामी यहाँदेखि भित्र 2 इन्ची र त्यहाँदेखि पनि भित्र 2 इन्ची। अब आधा इन्चीमा हामीले यसरी यो लगाइसकेपछि यहाँदेखि यता हाम्रो छातीको भागा 4 गर्नुपर्ने हुन्छ र 10.25 41 भागा 4 गर्दा जति रहन्छ त्यति नै यहाँ राख्नुपर्ने हुन्छ। र तल पनि हामीले त्यही गर्नुपर्ने हुन्छ। र यसको र यसको बिच सेन्टरमा हामीले एउटा चिन्ह लगाउनु पर्ने हुन्छ। यहाँदेखि यहाँ 1 इन्ची, यहाँदेखि र यहाँदेखि यहाँ पनि 1 इन्चीमा चिन्ह दिनुपर्ने हुन्छ। र राउन्ड सेप स्केलको सहायतामा हामीले यसलाई यसरी यो गरिसकेपछि यो राउन्ड सेप स्केल यसरी माथि राखेर लगभग यहाँदेखि भित्र 1.5 इन्ची अथवा 0.75 इन्ची बराबर सवा हामीले 1.75 मा बराबरमा चिन्ह दिन सक्छौँ। यसरी यो बिच सेन्टरबाट यहाँसम्म हामीले यस्तो र यो चिन्हबाट यहाँसम्म यो र यो को बिचबाट 1 इन्ची बराबर बढी 10 इन्ची रहेको छ यसको, र यसको बारेमा म पछि देखाउँछु। यसरी सबै चिन्ह उठाउने र यसरी यहाँनिर एउटा यो चिन्ह, त्यसपछि यो वाला चिन्हलाई यहाँ र यो वाला चिन्हलाई यहाँ उठाएर हामी यो गरिसकेपछि फेरि हामीले यसलाई यता निकाल्नुपर्ने हुन्छ।
यसको साइड चिरा अनि अगाडिको जो साप्टो हुन्छ त्यो सबै मैले अब सिलाइमै गर्छु र यसको मेटेरियलहरू कसरी काट्ने सबै कुराहरू मैले सिलाइ गर्दाखेरि नै बनाउँछु। र अहिलेको लागि भने अब कटिङ यति नै थियो। र